हेलो साथीहरू, आज हामी क्लास 11 को फर्स्ट च्याप्टर जुन फिजिकल क्वान्टिटी छ त्यसको चाहिँ डाइमेन्सनल एनालाइसिस पार्ट चाहिँ आज हामी गर्नेछौँ। अब यो च्याप्टरमा चाहिँ अरू पनि छ, तर मेन बुझ्नुपर्ने कुरा के हो भने डाइमेन्सनल एनालाइसिस यो च्याप्टरमा हैन। अब यो च्याप्टरमा डाइमेन्सन कसरी निकाल्ने भन्ने डिल गरिएको छ। अब यहाँ हामी कुनै पनि जस्तै यो फोर्स भइहाल्यो, अरू कुनै भयो भने प्रेसर भइहाल्यो, यसको चाहिँ हामी डाइमेन्सन कसरी निकाल्न सक्छौँ भन्ने कुरा आज हामी यसमा सिक्छौँ। सबभन्दा पहिला हामीलाई चाहिने कुरा के हो भने फन्डामेन्टल युनिट्सहरू चाहियो। त्यसभन्दा पहिला हामीलाई यो कुरा बुझ्नुपर्छ कि मास, हामी सबैलाई थाहा छ मास, मासको हामी जब डाइमेन्सनमा लेख्छौँ भन्दाखेरि यो के हुन्छ, एम, यसरी गरेर हामी के हुन्छ यो बिग एम गरेर चाहिँ हामी लेख्छौँ। त्यस्तै गरेर लेन्थको लागि के लेख्छौँ, एले लेख्छौँ। त्यस्तै गरी टाइमको लागि के लेख्छौँ, टी लेख्छौँ। यसरी गरेर हामी चाहिँ लेख्छौँ। अब यति बुझिसकेपछि हामीले फन्डामेन्टल क्वान्टिटी चाहिँ के हुन्छ थाहा हुनुपर्छ हामीलाई। अब फन्डामेन्टल क्वान्टिटी थाहा हुनको लागि एउटा हामी चार्ट बनाउँछौँ। यस अनुसार हामी के गर्छौँ, यहाँ लेख्छौँ युनिट लेख्छौँ हैन। पहिला क्वान्टिटी लेख्छौँ, त्यस्तै गरी डाइमेन्सन लेख्छौँ, त्यसपछि युनिट लेख्छौँ। अब यहाँ के हुन्छ भन्दाखेरि क्वान्टिटीमा सबभन्दा पहिला के लिन्छौँ हामी, मास। मासको के हुन्छ, मासको डाइमेन्सन यो एम, त्यसै गरी युनिट के हुन्छ केजी। त्यस्तै गरी मास भयो, त्यसपछि लेन्थ भयो, लेन्थको के भयो एल, मिटर हुन्छ यसको। त्यस्तै गरी लेन्थ भयो, मास भयो, अब टाइम हुन्छ, टाइमको के हुन्छ टी हुन्छ। त्यस्तै गरी टाइमको सेकेन्ड हुन्छ यता युनिटमा। लेन्थ मास टाइम भयो, त्यसपछि टेम्परेचर, टेम्परेचरको के हुन्छ के हामी लेख्छौँ अथवा थिटा लेख्छौँ डाइमेन्सन गर्दाखेरि। अनि यसमा के हुन्छ केल्भिन हुन्छ यसको। त्यस्तै गरी यहाँ यति भइसक्यो टेम्परेचर, त्यस लेन्थ मास टाइम टेम्परेचर भइसक्यो। त्यसपछि कति करेन्ट, इलेक्ट्रिक करेन्ट, इलेक्ट्रिक करेन्टको के लेख्छौँ हामी एम्पियर लेख्छौँ, ठिक छ, अथवा आई लेख्छौँ डाइमेन्सन गर्दाखेरि। अनि यसको युनिट के हुन्छ एम्पियर हुन्छ। त्यस्तै गरी कतिबाट पाँचवटा भयो, त्यसपछि दुईवटा आजमा के हुन्छ लुमिनस इन्टेन्सिटी, लुमिनस इन्टेन्सिटीको हामी के लेख्छौँ, जे लेख्छौँ, ठिक छ, जे लेख्छौँ। त्यस्तै गरी यसको के हुन्छ क्यान्डेला हुन्छ। त्यस्तै गरी एमाउन्ट अफ सब्सटान्स, एमाउन्ट अफ सब्सटान्सको के लेख्छौँ एन यता, ठिक छ। यो सबैमा हामी यता ब्राकेट चाहिँ थप्छौँ। यो सबै यसको डाइमेन्सन हो। अनि एमाउन्ट अफ सब्सटान्सको के हुन्छ मोल हुन्छ। यति हामीले चाहिँ याद हुनुपर्छ, ठिक छ। सबभन्दा पहिला मासको डाइमेन्सन गर्दाखेरि बिग एम लेख्छौँ, त्यसपछि यो ब्राकेटमा, त्यसै गरी यसको केजी हुन्छ, लेन्थको के हुन्छ एल हुन्छ, त्यस्तै गरी यसको के हुन्छ मिटर हुन्छ, टाइमको के हुन्छ सेकेन्ड हुन्छ युनिट, तर डाइमेन्सन के हुन्छ टी हुन्छ, फेरि कुन टी क्यापिटल टी हुन्छ। टेम्परेचरको के हुन्छ केल्भिन हुन्छ। यहाँ हामी के लेख्छौँ के लेख्छौँ अथवा थिटाले हामी चाहिँ डाइमेन्सन यसको गर्न सक्छौँ। त्यस्तै गरी इलेक्ट्रिक करेन्टको के हुन्छ ए हुन्छ अथवा आई हुन्छ। त्यसै गरी लुमिनस इन्टेन्सिटीको के हुन्छ जे लेख्छौँ हामी, यसको युनिट के हुन्छ क्यान्डेला हुन्छ। त्यस्तै गरी यता के एमाउन्ट अफ सब्सटान्सको के हुन्छ मोल हुन्छ युनिट, तर यसलाई हामी के गर्छौँ एनले चाहिँ यसको डाइमेन्सन चाहिँ हामी गर्छौँ। यति बुझिसकेपछि हामीलाई अरू केही चाहिँदैन। अब यति बुझिहाल्यौँ हामी, त्यसपछि म यसलाई रब गर्छु। अब यति बुझिसकेपछि अब हामीलाई चाहिँ मेन फर्मुला चाहियो हैन। जस्तैमा फोर्स के चाहियो हामीलाई, फोर्स, फोर्सको फर्मुला के हुन्छ मास इन्टु एक्सिलरेसन, ठिक छ, एमए हुन्छ। मासलाई हामी केले डिनोट गर्छौँ डाइमेन्सनमा, केले बिग एमले, केले बिग एमले, ठिक छ। एक्सिलरेसन, अब एक्सिलरेसनको फर्मुला के हुन्छ भन्दाखेरि के हुन्छ एक्सेलरेसनको formula? Velocity, rate of change of velocity भन्छौँ हामी, भन्दाखेरि भी बाई टी। भन्नको लागि यसलाई के भन्छौँ हामी? V minus U by T भनेको final velocity minus initial velocity by time taken गर्छौँ। तर वास्तवमा भन्यो भने दुवै भेलोसिटी हो, त्यसैले हामी यता भी बाई टी लेख्न सक्छौँ, भनेको भीबाट भेलोसिटी हो, ठिक छ, भेलोसिटी हो। अब भेलोसिटीको के हुन्छ? मिटर पर सेकेन्ड हुन्छ, ठिक छ। अनि यता के छ? सेकेन्ड छ, मिटर पर सेकेन्ड, ठिक छ। तल के छ? सेकेन्ड छ, मिटर पर सेकेन्ड। अब यो सबै भएर के हुन्छ? मिटर पर सेकेन्ड स्क्वायर भइहाल्छ, ठिक छ। त्यस्तै गरी meter per second, meter per second square। अब यसलाई डाइमेन्सन गर्दाखेरि यो मिटर माथि जान्छ, सेकेन्ड स्क्वायर तल आउँछ, ठिक छ। अब यता मैले मिटर गरेँ, यो मासको लागि हो। अब मिटर, मिटर के हो? लेन्थको हो, के हो? लेन्थको मिटर हुन्छ। लेन्थको डाइमेन्सन के हुन्छ? एल हुन्छ। त्यही गरी सेकेन्ड कसको हो? टाइमको लागि, टाइमको टी हुन्छ। तर एउटा कुरा के छ, यसमा स्क्वायर छ, त्यसैले स्क्वायर हामी यता लगाउँछौँ, ठिक छ। त्यस्तै गरी यहाँ के हुन्छ? अब एम हुन्छ। अब यहाँ सेम छ हैन, माथि माथि छ, त्यसैले मैले एम र एललाई एउटै ठाउँमा लेख्छु, ठिक छ। अथवा एकैचोटि लेख्न सक्छु, तर म यहाँ दुईचोटि गर्छु। फेरि अब यहाँ 1 बाई यति हुन्छ, ठिक छ। यति हाम्रो आइसक्यो। अब यसले हामी यो यदि माथि जान्छ भने के हुन्छ? यदि 1 बाई टी छ भने टीको पावर -1 लेख्न सक्छु। त्यस्तै गरी 1 बाई टीको स्क्वायर छ भने माइनसमा हामी लेख्न सक्छौँ। त्यस्तै गरी यहाँ के हुन्छ? एम एल टी छ यता, टीको पावर कति हुन्छ? -2, एमएलटी -2 यसको के हुन्छ? डाइमेन्सन हुन्छ। कसको लागि? फोर्सको लागि, ठिक छ। यति हामीले आउँछ। अब फेरि यति मलाई आएन भने अरू के गर्न सक्छु भन्दाखेरि पहिला भेलोसिटीको निकाल्छु म। भेलोसिटीको के हुन्छ? भेलोसिटीको फर्मुला के हुन्छ? डी बाई टी। यो के हो? डिस्प्लेसमेन्ट, ठिक छ। अब डिस्प्लेसमेन्ट भनेको के हो? डिस्प्लेसमेन्ट के हो? लेन्थै हो। के हो? लेन्थै हो। त्यसैले हामी यहाँ के लेख्न सक्छौँ? एल लेख्न सक्छौँ त्यसको डाइमेन्सनमा। टी भनेको के हो? टाइम टेकेन। टाइमको लागि के हुन्छ? यति हो, टी हुन्छ। यो मिलाएर हामी के लेख्न सक्छौँ? एलटी -1 लेख्न सक्छौँ। यदि यति आएन भने हामी यति पनि लेख्न सक्छौँ के एम को पावर 0 एलटी -1। यो अलिकति बेस्ट फर्ममा भयो के छ, हुनको लागि त दुवै करेक्ट छ, तर यो कति अलिकति एमएलटी को फर्ममा लेख्दाखेरि यो अलिकति बेस्ट हामी मान्छौँ। यति भइसक्यो। त्यस्तै गरी यहाँ मैले के गर्छु, अब भेलोसिटीको मैले निकालिसकेँ। अब म यहाँ के गर्छु? प्रेसरको निकाल्छु। के को? प्रेसरको लागि। प्रेसरको के हुन्छ? एफ बाई ए हुन्छ। के हुन्छ? F by A. F को मैले के निकालेँ? MLT -2। यदि आएन भने हामी पहिला फोर्सको निकाल्न सक्छौँ, त्यसपछि एरियाको राख्ने। मलाई थाहा छ फोर्सको के हुन्छ? एमएलटी -2 हुन्छ। अनि ए को लागि के हुन्छ? एरियाको, एरिया के हुन्छ? एरियाको फर्मुला के हुन्छ? एल स्क्वायर, ठिक छ। एल स्क्वायर भनेको लेन्थको स्क्वायर भन्दाखेरि एल को पावर यति 2 लेख्न सक्छौँ हामी। अब फेरि एम, अब यहाँ एल छ, एम र टी जस्ताको त्यस्तै रहन्छ, तर यहाँ फरक केमा आइरहेको छ? माथि एल छ, तल एल छ। एल बाई एल स्क्वायर, यसले कति लेख्न सक्छौँ? के हुन्छ? बेस सेम छ हैन, अनि डिभाइड हुन्छ भने पावर के हुन्छ? माइनस हुन्छ, ठिक छ। एल छ, यसको पावर कति छ? 1 छ, 1, यो माथि जान्छ कि -2 हुन्छ। एल को पावर कति आयो? -1 आयो। त्यस्तै गरी यहाँ के लेख्न सक्छौँ? एल को पावर -1, टी को पावर -2। यति चाहिँ हामी फोर्स, प्रेसरको लागि चाहिँ हामी यति लेख्न चाहिँ सक्छौँ। यो प्रेसरको चाहिँ डाइमेन्सन भयो। डाइमेन्सन लेख्दाखेरि सबभन्दा पहिला यो हामीलाई चाहियो, यो हामीलाई बिग ब्राकेट चाहियो, ठिक छ। यति हामीलाई आइसक्यो। अब त्यसपछि हामी प्र्याक्टिसको लागि अरू पनि हामी चाहिँ गर्न सक्छौँ। अब ग्रेभिटेसनल कन्स्टेन्टको म निकाल्छु। कसको? ग्रेभिटेसनल कन्स्टेन्टको जी को भ्यालु हामी सबैलाई थाहा छ, के हुन्छ? 6.67 into 10 to the power -11 हुन्छ। अब यसको डाइमेन्सन कसरी निकाल्ने भन्दाखेरि यो के हो? ग्रेभिटेसनल फोर्स हो। फर्मुला के हुन्छ? G M1 M2 by R square, ठिक छ, आर स्क्वायर अथवा डी स्क्वायर। अब यहाँ के लेख्न सक्छौँ हामी? एफ को हामीलाई थाहा छ, के थाहा छ? एफ को डाइमेन्सनल फर्मुला के छ? MLT -2। म डाइरेक्ट गर्छु यता, अनि अरू मेथडबाट पनि मैले गरिदिन्छु। अब यहाँ के हुन्छ? जी, अब यो के छ? एम छ, दुवै त एम छ भन्दाखेरि दुवै मास छ। मास भन्दाखेरि दुईवटा मास छ भन्दाखेरि पावर एड हुन्छ, एम इन्टु एम। यहाँ एम वान एम टू छ भन्दाखेरि एम वान एम टूले हामीलाई केही फरक पार्दैन, दुवै भनेको के हो? मासै हो। त्यसैले KG into KG into KG हुन्छ, केजी स्क्वायर भइहाल्छ, ठिक छ, केजी स्क्वायर। अनि केजी कसको हो? मासको हो, त्यसैले मासको स्क्वायर हुन्छ। डाइमेन्सन लेख्दाखेरि यति हुन्छ। अब फेरि मासको लागि के लेख्न सक्छौँ? एमको पावर टू लेख्न सक्छौँ। आर भनेको के हो? डिस्टेन्सै हो। डिस्टेन्स भन्दाखेरि एल लेख्न सक्छौँ हामी, एलको स्क्वायर लेख्न सक्छौँ, ठिक छ। अब यो यसलाई मैले के गर्छु? यता गर्छु, MLT minus two into L, यो मैले टूलाई भित्र पठाइदिएँ। त्यस्तै गरी डिभाइडमा मैले के राखिदिएँ? एम यति स्क्वायर राखिदिएँ यसको। यहाँ जी आयो, मैले यसलाई यसमा मल्टिप्लाई गरिदिएँ, यसबाट डिभाइड गरिदिएँ, ठिक छ। यति हामीलाई आउँछ, म्याथ छ। अब यहाँ हामी क्यालकुलेसन कसरी गर्न सक्छौँ भन्दाखेरि यो एम छ, ठिक छ, एम छ, एमको पावर यता वान छ, ठिक छ, यहाँ त टू छ, डिभाइडमा जान्छ भने के हुन्छ? एमको पावर वान माइनस टू हुन्छ भने एमको पावर कति हुन्छ? माइनस वान हुन्छ। त्यस्तै गरी यहाँ एउटा एल छ, यहाँ कतिवटा? दुईवटा एल, मल्टिप्लाईमा छ, बेस सेम छ, पावर एड हुन्छ, वान प्लस टू कति हुन्छ? एलको पावर थ्री, टीको पावर माइनस टू। यसको चाहिँ ग्रेभिटेसनल कन्सटेन्टको चाहिँ यति हुन्छ, ठिक छ। यति चाहिँ ग्रेभिटेसनल कन्सटेन्टको लागि चाहिँ हुन्छ। यति हामीले बुझिसक्यौँ। अब फेरि निकाल्नको लागि अरूको फेरि कसरी निकाल्न सकिन्छ भन्दाखेरि मैले चाहिँ अब इनर्जीको निकाल्छु, के इनर्जीको निकाल्छु। हामीले फर्मुला थाहा छ, इनर्जीको फर्मुला के हुन्छ? इनर्जीको युनिट त थाहा छ, जुल हुन्छ, युनिट थाहा छ, जुल हुन्छ। तर जुल के के मिलेर बनेको हुन्छ? पहिला एफ इन्टु डी गर्छु हामी इनर्जीको लागि, ठिक छ। इनर्जीको लागि एफ इन्टु डी गर्न चाहिँ हामी सक्छौँ। अब एफको डाइमेन्सनल फर्मुला के हो? एम एल टी माइनस टू। अब डीको, डी भनेको के हो? डिस्टेन्स। डिस्टेन्स त के हुन्छ? के हो? डिस्टेन्स भनेको के हो? लेन्थै हो। त्यसरी हामी यहाँ एल लेख्न सक्छौँ। अब के हुन्छ यहाँ? एम एउटा एल एउटा एल के हुन्छ? L two T minus two. यति चाहिँ इनर्जीको लागि हुन्छ, ठिक छ। अब पावरको लागि के हुन्छ? W by T, W work done by time taken. Work done भनेको के हो? F into D by T. यति हामी गर्न सक्छौँ। अब एफ इन्टु डी भनेको के हो? एफ इन्टु डी भनेको के हो? इनर्जी हो अथवा वर्क हामी भन्न सक्छौँ। यसको एफ इन्टु डी को लागि हामी के गर्यौँ? निकालिसक्यौँ ML two T minus two. के निकाल्यौँ हामी? ML two T minus two, अनि टाइमको लागि कति? टी, ठिक छ। यति हामी निकालिसक्यौँ। अब एम एल टू, अब टीको पावर यता अलरेडी माइनस टू छ, ठिक छ। अनि यता के छ? टीको पावर वान छ। अब यहाँ के हुन्छ? पावर माइनसमा जान्छ, टीको पावर के हुन्छ? माइनस थ्री हुन जान्छ यता, ठिक छ। टीको पावर के हुन्छ? Minus three. यो के भयो? पावरको लागि यति चाहिँ डाइमेन्सन भयो। यति त हामीलाई आइहाल्छ, इजी छ। त्यस्तै गरी अरूको निकाल्नको लागि कसरी निकाल्न सकिन्छ भन्दाखेरि पावरको मैले निकालिसकेँ, इनर्जीको मैले निकालिसकेँ। अब मैले के कसको निकाल्छु? क्यापासिटेन्सको निकाल्छु। के को निकाल्छु? क्यापासिटेन्सको निकाल्छु। फर्मुला के छ? क्यू इक्वल्स टु सिभी हामी पढ्छौँ, ठिक छ। सिभी हामी पढ्छौँ, क्यू इक्वल्स टु सिभी हामी पढ्छौँ। अब यहाँ सी भनेको क्यापासिटेन्स, सी को निकाल्नको लागि के हुन्छ? क्यू बाई भी हुन्छ, ठिक छ। क्यू बाई भी हुन्छ। यसमा क्यू भनेको के हो? क्यू भनेको चाहिँ चार्ज हो, अनि भी भनेको चाहिँ के हो? भोल्टेज, पोटेन्सियल डिफरेन्स भनौँ, ठिक छ, पोटेन्सियल डिफरेन्स हो। अब सबभन्दा पहिला चार्जको लागि हामी डाइमेन्सन चाहियो। चार्जको लागि डाइमेन्सन कसरी निकाल्ने भन्दाखेरि हामीलाई एउटा फर्मुला थाहा छ, I equals to के हुन्छ? क्यू बाई टी हुन्छ। के हुन्छ? क्यू बाई टी हुन्छ। आई भनेको के हो? इलेक्ट्रिक करेन्टको फर्मुला हो। अब क्यू को भ्यालु यसमा हामी के गर्न सक्छौँ? IT गर्न सक्छौँ। आई को लागि डाइमेन्सन मैले लिस्टमा लेखाएको थिएँ। के लेखाएको थिएँ? आई को लागि के हुन्छ? एम्पियर हुन्छ अथवा आई नै हुन्छ। मैले एम्पियर लेख्छु, यता ए लेख्छु डाइमेन्सन। टी भनेको के हो? टाइम टेकन। टाइम टेकनको लागि के हो? टी। अब हामी के लेख्न सक्यौँ? एटी लेख्न सक्छौँ। कको लागि, केसको लागि? क्यू को लागि। क्यू को लागि आइसक्यो। अब भी को लागि, भी को लागि कसरी निकाल्ने भन्दाखेरि भी भनेको के हो? भी भनेको पोटेन्सियल डिफरेन्स भनेको के हो? वर्क बाई चार्ज हो। के हो?
वर्क बाई चार्ज हो। अब वर्कको के हुन्छ? वर्कको M L two T minus two हुन्छ वर्कको लागि। क्यूको लागि के हुन्छ? एटी हुन्छ, एटी हुन्छ, ठिक छ। अब यहाँ गर्दाखेरि M L two T minus two, यो माथि जान्छ, माइनस थ्री हुन्छ, T minus three A minus one। यो कसको लागि हो? पोटेन्सियल डिफरेन्सको लागि। अब यहाँ मैले भ्याल्यु के गर्छु? राख्छु। क्यूको भ्याल्यु मैले के राख्छु? एटी राख्छु, ठिक छ। मैले के गर्छु? एटी राख्छु, ठिक छ। एटी मैले राखिसकेँ। भीको ठाउँमा मैले के राख्छु? यति राख्छु, M L two T minus three A minus one, मैले यति राखिसकेँ। अब फेरि यसलाई क्यालकुलेसन गर्दाखेरि यो डिभाइडमा छ, एमको पावर माइनस वान, फेरि एलको पावर माइनस टू हुन्छ किनकि डिभाइडमै छ। अब टीको पावर यता वान छ, ठिक छ, वान छ, तर यो के जान्छ? माथि जान्छ भन्दाखेरि के हुन्छ? माइनस हुन्छ। के हुन्छ? टीको पावर यता टीको पावर माइनस थ्री छ। अब किनकि यहाँ वान छ, टीको बेस सेम छ, ठिक छ, डिभाइडमा छ, पावर के हुन्छ? के हुन्छ? सब्ट्र्याक्ट हुन्छ, ठिक छ। त्यस्तै गरी वान छ, माइनस, फेरि माइनस थ्री हुन्छ, टीको पावर वान प्लस थ्री, टीको पावर कति भयो? फोर भयो। टीको पावर यता मैले फोर लेख्न सक्छु। फेरि यहाँ के हुन्छ? यहाँ के हुन्छ? ए को पावर वान छ, ठिक छ, ए को पावर वान छ, ए को पावर माइनस वान छ, यो पनि के जान्छ? माथि जान्छ भने ए को पावर के हुन्छ? टू भइहाल्छ। यो चाहिँ हाम्रो क्यापासिटेन्सको लागि के हुन्छ? डाइमेन्सनल फर्मुला हुन जान्छ। के को लागि? क्यापासिटेन्सको लागि। त्यस्तै गरी मैले के यति मैले निकालिसकेँ, पोटेन्सियल डिफरेन्सको पनि यता मैले निकालिसकेँ, चार्जको पनि निकालिसकेँ। अब मैले रेजिस्टेन्सको निकाल्छु। के को? रेजिस्टेन्सको। हामीले ओम्स ल थाहा छ, के हुन्छ, के थाहा छ? ओम्स ल। ओम्स लले के भन्छ? ओम्स लले के भन्छ? V equals to IR, V equals to IR, ठिक छ। यसमा मैले के गर्छु? आरको डाइमेन्सन निकाल्छु। आरको डाइमेन्सन निकाल्दाखेरि के हुन्छ? भी बाई I हुन्छ। अब भीको हामीलाई थाहा छ, के छ हामीलाई भीको के थियो? भीको मैले अहिले नै निकालेको थिएँ, म एकचोटि फेरि निकाल्छु भीको लागि, ठिक छ। भीको लागि मैले फेरि निकाल्छु। भी भनेको के हो? डब्लु बाई क्यू हो। के हो? W by Q, M L two T minus two, ठिक छ। अनि चार्जको लागि एटी भइहाल्यो। अब एम एल टू टी के हुन्छ? Minus three A minus one। यो के भयो? पोटेन्सियल डिफरेन्सको लागि भीको लागि भइहाल्यो, ठिक छ। अब आईको लागि हामीलाई थाहा छ, भीको लागि पनि मैले यता निकालिसकेँ। भीको के हो? M L two T minus three A minus one। यो के भयो? भीको लागि। आईको लागि के लेख्छु म? आई भनेको के हो? आई भनेको के हो? ए हो। के हो? ए हो। अब यसलाई क्यालकुलेसन गर्दाखेरि M L two T minus three A को पावर के हुन्छ? यता माइनस छ, यो पनि के हुन्छ? माइनसमा जान्छ, माइनस टू हुन्छ। यति चाहिँ रेजिस्टेन्सको चाहिँ डाइमेन्सनल फर्मुला हुन जान्छ। अब आजको लागि हामी चाहिँ यतिकै गर्छौँ साथीहरू। धन्यवाद, नमस्कार, जय नेपाल।